यसमा चाहिँ छ, मलाई चाहिँ यसमा चाहिँ मैले पहिलाको अन्डर 20 हेरेँ, त्यो बेला 3 जना नेसनल प्लेयर हुँदा भन्दा अहिलेको टिममा चाहिँ धेरै राम्रो देखिएको छु, सम्भावना देखिएको छु। पहिला चाहिँ म 2 वर्ष अगाडि हेर्दाखेरि चाहिँ मेरो टिममा चाहिँ 3 जना नेसनल प्लेयर थिए, दिपा साई, प्रीति राई र अमिषा कार्की। अहिले चाहिँ मेरो अन्डर 23मा चाहिँ अन्डर 20मा चाहिँ 23 जना खेलाडी, कुनै पनि नेसनल प्लेयर छैन। तर फ्युचरमा चाहिँ यिनीहरूले चाहिँ दिदीहरूलाई चाहिँ पछि फलो चाहिँ गर्छ। अहिले चाहिँ नानीहरूको चाहिँ मोफसल गेमले गर्दाखेरि यिनीहरूको चाहिँ निकै उत्साह छ होइन। अहिले गेम भइरहेको छ, यिनीहरूको गेमले गर्दा चाहिँ मलाई चाहिँ फिटनेसमा त्यति ध्यान दिनु परेन। मैले बच्चाहरूलाई चाहिँ मेरो जहिले पनि टार्गेट चाहिँ फर्स्ट इन्डुरेन्समा ध्यान दिन्छु। इन्डुरेन्समा मैले अरू बेला जहिले पनि 10 दिनको दिन्थेँ, अहिले चाहिँ योपालि 6 दिनमा मैले तयारी पारेँ। त्यसपछि ट्याक्टिकल रूपमा चाहिँ यिनीहरूलाई कुन कुन समयमा चाहिँ हाई प्रेसिङमा र डिप प्रेसिङमा र हामी चाहिँ कसरी डिपमा खेल्ने भनेर सिकाइरहेको छु होइन। त्यसले गर्दा चाहिँ टिम चाहिँ अहिले चाहिँ हाम्रो यसपालि चाहिँ राम्रो छ। समूह रूपमा हेर्दा चाहिँ हाम्रो टिम चाहिँ अहिले चाहिँ एउटा कम्प्याक्ट भएर खेल्छ, एउटा फ्यामिली रूपमा खेलिरहेछ। डिफेन्सलाई चाहिँ घाइते हुँदा चाहिँ फरवर्डलाई चाहिँ दुखिरहेको छ कि, त्यसले गर्दा चाहिँ एउटा फ्यामिली भएको हुनाले चाहिँ हाम्रो टिममा चाहिँ एउटा इन्डिभिजुअल भन्दा नि समूहगतमा चाहिँ टिम राम्रो छ होइन। अहिले चाहिँ नयाँ खेलाडीमा चाहिँ त मिना देउपा अगाडिमा चाहिँ निकै राम्रो छ, नयाँ न्यू कमर होइन। त्यस्तै गरेर डिफेन्डरमा पनि अनिसा राई न्यू कमर, न्यू फेस हो, ऊ पनि राम्रो भइरहेछ। त्यसले गर्दा हाम्रो टिममा चाहिँ मजबुत चाहिँ फ्यामिली जस्तो छ कि, परिवार जस्तो छ।